नमस्ते, welcome to Karna Kulung YouTube channel. तपाईहरुलाई स्वागत छ कर्ण कुलुङ युट्युब च्यानलमा। यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। हेरेर प्रतिक्रिया दिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म फेवाताल आएको छु। तपाईहरुलाई फेवातालको दृश्यहरू सर एकचोटि देखाउने छु। अनि कस्तो लाग्यो मेरो भिडियो, कस्तो लाग्छ तपाईहरुले कमेन्ट गर्न नबिर्सिनु होला है त। अनि सब्सक्राइब गर्न पनि नछोड्नु होला। म चाहिँ आज एक्लै आएको छु, आज एक्लै भिडियो बनाइरहेको छु। अस्तिको फर्स्ट भ्लग चाहिँ मेरो श्रीमानले बनाउनु भएको हो। आज चाहिँ म एक्लै छु। म एक्लैले बनाएको भ्लग कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला अनि अझ सेयर गरिदिनु होला अनि त्यस पछाडि सब्सक्राइब गर्न नबिर्सिनु है त। यो चाहिँ मेरो पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। अगाडिको पनि म तपाईँलाई देखाउँछु। म चाहिँ फेवातालको छेउमा छु। यो चाहिँ मेरो कोठादेखि नजिक छ, तपाईँले हेर्न सक्नुहुन्छ। हलन चोक सिधा तल हो अहिले म आएको चाहिँ। यो ठाउँमा चाहिँ धेरै जसो विदेशीहरू घुम्न आउनुहुन्छ, किनभने यहाँको यो चाहिँ फेवातालको छेउमा के भन्छ अरे हिँड्न हावा सटर आउँछ नि त। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ एकदम विदेशीहरू आउने जाने भइरहन्छ। अहिले चाहिँ बिहान 10-11 बजीतिरको भिडियो भएकोले गर्दाखेरि खासै छैन, तर अहिले चाहिँ अफ सिजन भएकोले गर्दाखेरि पनि विदेशीहरू खासै छैनन्, नत्र त यहाँ खुट्टा राख्ने ठाउँ नै हुँदैन। तपाईँलाई म मेरो पछाडिको ब्याकग्राउन्ड पनि देखाउँछु है त। यस्तो घाममा बसिरहेको छु किनभने आज चाहिँ पोखरामा मजाले घाम लागिरहेको छ नि त। र यहाँ घाम लागे पनि सिर्र हावा चाहिँ चलिरहेको छ है। त्यो भएकोले गर्दाखेरि म यहाँ हावाको लागि बसेको हो। घाम लागिरहेको छ र पनि कस्तो मजाले हावा पनि चलिरहेको छ, घाम पनि त्यत्तिकै मजाको लागिरहेको छ। घामले गर्दाखेरि मेरो आँखाहरू हेर्नुहोस् त कस्तो देखेको, कस्तो मजाको फुल फुलिरहेको फेवातालको छेउमा कस्तो मजाको फुल छ। अर्कोचोटि चाहिँ म तपाईँलाई मन्दिर छेउ लगेर त्यहाँको भिडियो बनाएर देखाउने छु। Please like comment share subscribe चाहिँ गर्न नछोड्नु होला। मेरो अनुहारमा नजानुहोस् है, मेरो यस्तो भइहाल्दो रहेछ, घाममा चाहिँ यस्तो भइहाल्छ कि मेरो आँखा, मेरो फेस। त्यो भएकोले गर्दा रिस्सा जस्तो देख्छ। मेरो अनुहारमा नजानुहोस् है। म चाहिँ यहाँ छु, यसरी बसिरहेको छु किनभने आज म एक्लै छु, मेरो श्रीमान हुनुहुन्न भिडियो बनाउनको लागि। म एक्लै आएर बनाएको हो नि त मैले चाहिँ। त्यो भएकोले गर्दा मलाई अल्छी अल्छी पनि लाग्दैछ। म एक्लै बसेर बनाइरहेको छु। बिहानको समय भएकोले गर्दाखेरि खासै मान्छेहरू छैन। तपाईँहरूलाई थाहा छ यो साइडमा चाहिँ बच्चाहरूको लागि खेल्ने पार्क पनि छ।
फेवातालको पानी तपाईँहरूलाई थाहा छ, यहाँ कति माछा छ नि, माछा मार्न आउँछन् धेरै चाहिँ। यहाँ निक्लेको अहिले त निक्लेको रहेनछ। उता हेर्नु, त्यो देख्दैन होला, त्यो सानो छ नि त, त्यो त देख्दैन। सानो भन्दा पनि भुटेर खान मिल्ने जति छ। तपाईँहरूलाई पोखराको कुन ठाउँ चाहिँ हेर्न मन लागेको छ, भिडियो बनाओस् जस्तो लाग्छ, प्लिज कमेन्ट गर्नुहोला। म त्यो ठाउँको भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। ऊ त्यहाँ तपाईँहरूले सेतो देखिरहनु भएको छ नि, त्यो छेउको रात त्यो परको चाहिँ सेतो देखेको चाहिँ स्तूपा हो। अनि यो साइडमा चाहिँ होला के भन्छ अरे शिव मन्दिर, म पनि गएको छुइनँ। मेरो हातलाई इग्नोर गर्नुहोला किनभने मेरो हातको छाला निक्लेको छ, त्यो भएकोले राम्रो देखिरहेको छैन। चाहिँ फन पार्क पनि छ कि बच्चाहरूको ठुलोहरूको लागि। त्यो देखिरहनु भएको छ नि, रोटेपिङ देखिरहनु भएको छ त्यो साइडमा। अहिले चाहिँ त्यहाँको ढोका बन्द छ, त्यो भएकोले गर्दाखेरि मैले त्यहाँको भिडियो बनाइनँ। त्यही भएर म यता आएर बसिरहेको छु। हावा आउँछ कि यहाँ कस्तो सर्रको, त्यो भएकोले गर्दाखेरि म यहाँ आएर बसिरहेको छु।
म चाहिँ कोठा आइसकिसकेँ फेवातालदेखि। आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। आजलाई यति नै, बाई बाई।